नमस्कार, प्राइम समाचारमा स्वागत छ। म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। राष्ट्र बैंकले स्थायी तरलता सुविधा र नीतिगत दर घटायो। व्यक्तिगत कर्जा सीमा दोब्बर बढाएर 1 करोड, लघुवित्तले धितोमा 15 लाखसम्म कर्जा दिन पाउने। नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठकमा आज महाधिवेशनको मिति सम्बन्धी प्रस्ताव प्रस्तुत हुँदै पुस 26 गतेबाट नियमित महाधिवेशन गर्ने तयारी। नेपाली कम्युनिस्ट पार्टीले आज कोशी प्रदेशको विराटनगरमा एकता सन्देश सभा गर्दै संयोजक प्रचण्ड, माधव नेपाल, झलनाथ र भीम रावलले सम्बोधन गर्ने कार्यक्रम। आज 38औं विश्व एड्स दिवस, अवरोधहरू पार गरौं, एड्स प्रतिकार्य रूपान्तरण गरौं भन्ने नाराका साथ मनाइँदै नेपालमा प्रत्येक दिन 2 जना संक्रमित हुने गरेको तथ्याङ्क। र एसीसी अन्डर 19 प्रिमियर कपको फाइनलमा नेपाल र संयुक्त अरब इमिरेट्स UAE बीच खेल जारी, टस जितेर नेपाल फिल्डिङमा। समाचार अब विस्तारमा। नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षका लागि ल्याएको मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा गर्दै स्थायी तरलता सुविधा दर र नीतिगत दर घटाएको छ। स्थायी तरलता सुविधा दर 6%बाट घटाएर 5.75% र नीतिगत दरलाई 4.50%बाट घटाएर 4.25% कायम गरेको हो। ब्याजदर करिडोरको तल्लो र माथिल्लो सीमा बीचको दूरी क्रमशः घटाउँदै नीतिगत दरलाई करिडोरको बीचमा कायम गर्न यी दर घटाइएको हो। ब्याजदर करिडोरको तल्लो सीमाका रूपमा रहेको स्थायी निक्षेप सुविधा दर भने 2.75%मा यथावत छ। त्यस्तै अनिवार्य नगद मौजात र वैधानिक तरलता अनुपात सम्बन्धी विद्यमान व्यवस्था भने यथावत कायम गरिएको राष्ट्र बैंकले उल्लेख गरेको छ। यसैगरी बैंक तथा वित्तीय संस्थाले संस्थागत मुद्दती निक्षेपको ब्याजदर व्यक्तिगत मुद्दती निक्षेपको ब्याजदर भन्दा कम्तीमा 1% बिन्दुले कम गर्नुपर्ने विद्यमान व्यवस्था भने खारेज गरिएको छ। नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठक आज बस्दैछ। पटक पटक सर्दै आएको केन्द्रीय कार्य समितिको बैठक आज बस्न लागेको हो। कांग्रेसको 15औं महाधिवेशन आगामी पुस 26 देखि 29 मा गर्ने सहमति भएसँगै बैठक बस्ने भएको हो। असोज 28 गतेदेखि महाधिवेशनको विवादमा अल्झिएको कांग्रेसले सभापति शेरबहादुर देउवाको निर्देशन बमोजिम निकास निकालेको हो। आज बस्ने केन्द्रीय समिति बैठकमा कार्यतालिका सम्बन्धी प्रस्ताव कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पेश गर्नेछन्। आइतबार कार्यवाहक सभापति खड्काले महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा, नेता रमेश लेखक र प्रचार विभाग प्रमुख मिन विश्वकर्मा सहितको छलफलबाट पार्टी सभापतिको आग्रह बमोजिम कार्यतालिका प्रस्ताव तयार पारेका छन्। यसअघि महामन्त्री र सहमहामन्त्रीका अलग अलग प्रस्ताव पेश भएकाले सहमतिको प्रस्ताव कार्यवाहक सभापति खड्काले नै पेश गर्न लागेको बुझिएको छ। कार्यवाहक सभापतिको प्रस्ताव छलफलका लागि नभएर निर्णयार्थ पेश हुनेछ। नेपाली कम्युनिस्ट पार्टीले आज कोशी प्रदेशको विराटनगरमा एकता सन्देश सभा गर्दैछ। एकताको सन्देश तल्लो तहसम्म पुर्याउन सातै प्रदेशमा सभा गर्ने क्रममा आज कोशी प्रदेशको विराटनगरमा सभा गर्न लागि हो। जनआन्दोलन चोकको उत्तरतर्फ रहेको पुरानो गुन्द्रीको खुल्ला मैदानमा दिउँसो 12 बजेदेखि सभा आयोजना हुने नेकपाका स्थानीय नेताहरूले बताएका छन्। 10,000 समर्थकलाई उपस्थित गराउने दावी उनीहरूले गरेका छन्। सभालाई नेकपा संयोजक तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, सहसंयोजक माधव कुमार नेपाल, वरिष्ठ नेता झलनाथ खनाल, भीम रावल लगायतले सम्बोधन गर्नेछन्। यसअघि नेकपाले सुदूरपश्चिमको धनगढी, लुम्बिनीको लम्मही, गण्डकीको पोखरामा सभा गरिसकेको छ। कर्णाली प्रदेश स्तरीय सभा सुर्खेतको वीरेन्द्रनगरमा यही मङ्सिर 18 गते गर्ने भनिएकोमा स्थगित गरेर 27 गते पुर्याइएको छ। आज 38औं विश्व एड्स दिवस अवरोधहरू पार गरौं, एड्स प्रतिकार्य रूपान्तरण गरौं भन्ने नाराका साथ मनाइँदैछ। यो दिवस हरेक वर्ष डिसेम्बर 1 मा मनाइने गरिन्छ। यस वर्षको नाराले हालका चुनौतीहरू बीचमा पनि HIV AIDS विरुद्धको प्रतिबद्धता अझ बलियो रहनुपर्ने सन्देश दिन्छ। HIV निर्मूल गर्ने अभियानमा आएका अवरोधहरूलाई अवसरमा बदल्दै समुदाय केन्द्रित प्रयास, समान पहुँच, मानव अधिकार र नवीन समाधान मार्फत एड्स मुक्त भविष्यतर्फ अघि बढ्न सबैलाई एकसाथ हातेमालो गर्न यो वर्षको नाराले आह्वान गरेको छ। सन् 2024 को अन्त्यसम्म नेपालमा 34,337 व्यक्तिमा HIV संक्रमण भएको छ। सरकारी तथ्याङ्क अनुसार कुल संक्रमित मध्ये 15 वर्षभन्दा माथिका 33,279 जना रहेका छन्। त्यस्तै 15 वर्ष माथिका 14,000 जना महिलाहरूमा HIV संक्रमण छ। त्यस्तै 15 वर्षभन्दा माथिका HIV संक्रमित पुरुषहरूको संख्या 19,279 रहेको र 1,058 जना HIV positive बालबालिका रहेका छन्। अझै पनि दिनमा 2 जना नयाँ संक्रमित थपिरहेका छन् भने दिनमा 1 जनाको HIV का कारण मृत्यु भइरहेको सरकारी आँकडा रहेको छ। नेपालमा सन् 2030 सम्ममा एड्सको महामारीलाई अन्त्य गर्ने लक्ष्य सरकारले राखेको छ। सन् 2030 सम्ममा सरकार एड्सको महामारीलाई अन्त्य गर्न 95%लाई आफ्नो संक्रमणबारे थाहा पाउने, 95%ले औषधि उपचारमा पहुँच पुर्याउने र 95%को भाइरल लोड कम गराउने सरकारी लक्ष्य रहेको छ। दैनिक जसो बिहानै आयल निगमको डिपोभित्र ट्याङ्करमा लोड गर्ने, ढुवानी गरेर सम्बन्धित पम्पमा लैजाने र पम्पले अनलोड गर्ने काम रोकियो। निगमको ERP सिस्टममा समस्या आउँदा देशभरका पेट्रोल वितरण एकैपटक रोकियो। झन्डै 12 बजेसम्म नै सिस्टममा समस्या आउँदा व्यवसायी मात्र समस्यामा परेनन्, यता उपभोक्ताले समेत समस्या भोग्नु पर्यो।
आइतबार बिहानैदेखि देशभरका झण्डै 1600 पेट्रोल पम्पमा इन्धन वितरण ठप्प भयो। एकाएक नेपाल आयल निगमको ERP system बन्द हुँदा इन्धन खरिद बापतको रकम भुक्तानी रोकियो। प्रणाली बन्द हुँदा व्यवसायीले आइतबार बिक्री गर्ने इन्धनको माग परिणाम सिस्टममा इन्ट्री गर्न पाएनन्। यो क्रम झण्डै 12 बजेसम्म चल्यो।
गाउँहरूले सबै पैसा हालिसकेको हुन्छ, उहाँ देखाउँदैन क्या। पैसा नहालेको नदेखाइकन त तेल आउँदैन। अब पैसा पहिला उनीहरूको कम्प्युटरमा अहिले खातामा गइसकेपछि चाहिँ बल्ल तेल आउँछ हामीलाई, दिन्छ, लोड दिन्छ, नभए दिँदैन क्या। त्यो कारणले मात्रै रोकेको। अब 2-3 घन्टा, अब अरू बेला 24 घन्टा खुलिरहन्थ्यो कन्ट्याक्ट अफिस, आज चाहिँ के कारणले रोक्यो थाहै।
नेपाल आयल निगमको ERP system पटक पटक अवरोध भइरहेको छ। यसले गर्दाखेरि व्यवसाय र जुन निगमको वितरण प्रणालीलाई नै यसले समस्या गरेको छ। यसरी गर्दाखेरि मानसिक रूपले पनि व्यवसायहरू टर्चर हुन्छ। र अर्को कुरा के छ भन्दाखेरि यो सिस्टम र निगम व्यवस्थापनको पनि गुणस्तरमा प्रश्न हुन्छ। यस्ता किसिमको अवरोधले गर्दाखेरि निगमको साख र हाम्रो व्यवसायको साखलाई पनि कमजोर बनाउँछ।
पेट्रोल पम्प सञ्चालकले इन्टरप्राइजेस रिसोर्स प्लानिङ ERP सिस्टमबाट खरिद गर्ने इन्धनको परिमाण माग गर्ने र सोही प्रणाली मार्फत इन्धन खरिद बापतको रकम भुक्तानी गर्दै आएका छन्। त्यसो त शनिबार बिदा हुने हुँदा शुक्रबार नै तेल खरिद हुने गर्छ। सो तेल शनिबार दिनभरि नै खपत हुने हुँदा आइतबार अधिकांश पम्पहरू रितिने गर्छन्। तर आइतबार सबैभन्दा धेरै इन्धन बिक्री हुने दिनमै यस्ता समस्या देखिएपछि समस्या सृजना भएको हो। सिस्टम सञ्चालन 5 वर्ष अगाडिबाट सुरु भएको हो। यो सिस्टममा नै बारम्बार समस्या आउँदा इन्धन वितरण रोकिने, कर्मचारीको हाजिरी हराउने, आर्थिक कारोबारमा गडबडी हुने लगायतका समस्या सृजना हुने गरेका छन्। निगमले सिस्टममा भएको समस्यालाई हल्का रूपमा लिए पनि तेल निगमका डिपोभित्र ट्याङ्करमा लोड गर्ने, ढुवानी गर्ने, सम्बन्धित पम्पमा लैजाने र पम्पले अनलोडिङ गरी बिक्री गर्ने जस्ता काम दिनभरि ठप्प हुँदा लाखौं उपभोक्ता प्रभावित भए। तर निगम भने सिस्टममा समस्या आउनु कुनै नौलो विषय नभएको भन्दै सामान्य जवाफ दिने गरेको छ।
डिलरले डिमान्ड गर्ने होइन, डिमान्ड पोर्टल छ, डिमान्ड गर्ने, त्यसपछि उहाँहरूको डिमान्ड अप्रुभ भइसकेपछि त्यो अनुसारको चाहिँ उहाँहरूले कनेक्ट IPS through चाहिँ हाम्रो सिस्टममा पैसा आउँछ होइन। कहिलेकाहीँ यो विगतमा पनि आएको सिस्टम होइन, सफ्टवेयर हो, सफ्टवेयरमा कहिलेकाहीँ समस्या आउँछ। यो सामान्य समस्या थियो। त्यसपछि हाम्रा टिमले त्यहाँ हेरेपछि त्यो सिस्टम फेरि करिब 1-1.5 घन्टा जति डाउन भएको थियो, भनौँ न मेन सर्भर डाउन भएको थियो। पछि त्यहाँका प्राविधिक टोलीले चाहिँ त्यसलाई सर्ट आउट गरेर 1-1.5 घन्टाको बिचमा हाम्रो सिस्टम चाहिँ करिब करिब 11:45 बजे हाम्रो सिस्टम चाहिँ पुनः सुचारू भइसकेको थियो।
देशभर दैनिक करिब 80 लाख लिटर पेट्रोल र डिजेलको खपत हुन्छ। सो परिमाण बराबरको तेल निगमका डिपोभित्र ट्याङ्करमा लोड गर्ने, ढुवानी गर्ने, सम्बन्धित पम्पमा लैजाने र पम्पले अनलोडिङ गरी बिक्री गर्ने भएकोले बिहानैदेखि सो कार्य थालनी हुनुपर्छ। तर आइतबार बिहानैबाट देखिएको समस्या झण्डै 12 बजे मात्रै समाधान भएको थियो। समाधानपछि हाल सिस्टममा समस्या छैन। यद्यपि ERP प्रणालीको वार्षिक शुल्क भुक्तानी गरेर नवीकरण गर्न ढिलाइ भएकोले सिस्टम डाउन भएको हुँदा पुनः समस्या नआउला भन्न सकिँदैन। तसर्थ व्यवस्थापनमा निगमले ध्यान पुर्याउन आवश्यक छ।
अमेरिकी तथा युक्रेनी अधिकारीहरूबीच फ्लोरिडामा भएको भेटवार्ता धेरै उत्पादक रहेको अमेरिकी परराष्ट्र मन्त्री मार्को रुबियोले बताएका छन्। रुस युक्रेन युद्ध अन्त्य गर्ने योजनाबारे केन्द्रित यस वार्तामा दुवै पक्षले प्रगति भएको बताएका हुन्। विस्तृत जानकारी भने सार्वजनिक गरिएको छैन। रुबियो विशेष दूत स्टिभ विटकफ र युक्रेनको राष्ट्रिय सुरक्षा तथा सुरक्षा परिषदका सचिव रुस्तम उमेरोभबीच छलफल भएको थियो। राष्ट्रपति ट्रम्पका ज्वाइँ जेरेड कुशनर पनि अनौपचारिक सल्लाहकारको भूमिकामा उपस्थित भएका थिए। रुबियोले युद्ध मात्र अन्त्य होइन, युक्रेनलाई दीर्घकालीन सुरक्षासँगै समृद्ध भविष्य मार्फत अगाडि बढाउने लक्ष्य रहेको बताएका छन्। उमेरोभले पनि अमेरिकाको सहयोगप्रति कृतज्ञता व्यक्त गर्दै बैठक सफल र प्रभावकारी भएको बताए। यसअघि जेनेभामा शान्ति फ्रेमवर्कबारे छलफल भएको थियो। अब विशेष दूत विटकफ छिट्टै मस्को जानेछन्। युक्रेनी राष्ट्रपति जेलेन्स्कीले फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोनसँग भेट गर्ने कार्यक्रम पनि रहेको छ। अमेरिकी रुसी 3 सदस्यीय टोली रुसी अन्तरिक्ष यानबाट प्रक्षेपण भई अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेसनमा 8 महिनाको अभियानमा गएका छन्। रुसी सोयुज प्रक्षेपण यान काजाकिस्तानबाट प्रक्षेपण गरिएको थियो। यस अन्तरिक्ष यानमा अमेरिकी अन्तरिक्ष यात्री क्रिस विलियम्स र रुसी सहकर्मीहरू सर्जेई मिकाएभ र सर्जेई कुद स्कोकोभ रहेका छन्। यो यान 5:30 बजे अन्तरिक्ष स्टेसनमा जोडिएको थियो। तिनैजना करिब 8 महिनासम्म यस कक्षीय स्टेसनमा बस्ने अपेक्षा गरिएको छ। अमेरिकी अन्तरिक्ष यात्री विलियम्स र मिकाएभका लागि यो पहिलो अन्तरिक्ष यात्रा हो भने कुद स्कोपका लागि यो दोस्रो यात्रा हो। यानले वैज्ञानिक अनुसन्धान र प्रविधि प्रदर्शन गर्नेछ, जसले मानव अन्तरिक्ष अन्वेषणमा योगदान पुर्याउने र पृथ्वीमा जीवनलाई फाइदा पुर्याउने अपेक्षा गरिएको छ। अब खेलकुद समाचार। ACC under 19 premier cup क्रिकेटको उपाधिका लागि आज नेपाल र संयुक्त अरब इमिरेट्स UAE भिड्दैछन्। पहिलो सेमिफाइनलबाट फाइनल प्रवेश गरेको नेपाल र दोस्रो सेमिफाइनलबाट फाइनल पुगेको आयोजक समूह बीच आज प्रतिस्पर्धा भइरहेको हो। नेपाल टस जितेर फिल्डिङ गरिरहेको छ। ब्याटिङ गरेको UAEले निकै खराब सुरुवात गरेको छ। नेपालका दयानन्दले सुरुका 4 विकेट लिएर UAEलाई दबावमा राखेका छन्। खेल समाचारसँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। राष्ट्र बैंकले स्थायी तरलता सुविधा र नीतिगत दर घटायो। व्यक्तिगत कर्जा सीमा दोबर बढाएर 1 करोड, लघुवित्तले धितोमा 15 लाखसम्म कर्जा दिन पाउने। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठकमा आज महाधिवेशनको मिति सम्बन्धी प्रस्ताव पेश हुँदै पुस 26 गतेबाट नियमित महाधिवेशन गर्ने तयारी। नेपाली कम्युनिस्ट पार्टीले आज कोशी प्रदेशको विराटनगरमा एकता सन्देश सभा गर्दै संयोजक प्रचण्ड, माधव नेपाल, झलनाथ र भीम रावलले सम्बोधन गर्ने। आज 38औं विश्व एड्स दिवस अवरोधहरू पार गरौं, एड्स प्रतिकार्य रूपान्तरण गरौं भन्ने नाराका साथ मनाइँदै नेपालमा प्रत्येक दिन 2 जना संक्रमित हुने गरेको तथ्याङ्क। र ACC under 19 premier कपको फाइनलमा नेपाल र संयुक्त अरब इमिरेट्स UAE बीच खेल जारी। टस जितेर नेपाल फिल्डिङमा। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम HD।